महोदय, प्रमुख अतिथि आइपुग्नु भएको छैन तर पनि उहाँलाई पनि स्वागत। विशेष अतिथि, अतिथिगणहरू, पत्रकार मित्रहरू, प्रधानाध्यापक, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, तपाईँहरू सम्पूर्णमा म केबी पौडेलको हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। भन्छन् हाम्रो देशलाई सतीले सरापेको देश हो, म भन्छु यो देश सतीले होइन मोतीले सरापेको देश हो। गरे के हुँदैन यहाँनिर, जताततै मोती नै मोतीका सम्भावनाहरू देख्छु मैले। एकजना गरिब मान्छेबाट सुरु गर्छु म। एकजना गरिब मान्छे एउटा खोलाको तीरमा सधैँ गरिबै भएर एउटा कुटी बनाएर बसेको थियो। परिवार पनि थिए उसका त्यहाँनिर। उसले काम गर्दै जाने क्रममा एक दिन एउटा गोलो ढुङ्गा भेटाएछ जुन चम्किलो थियो।
बाबु तिमीहरू नहिँड त यहाँ।
त्यो ढुङ्गा उसले खेलाउँदै खेलाउँदै बढ्दै गयो। पछि त्यो गरिब मर्यो, उसका परिवारहरू अब यहाँ बस्न मिल्दैन भनेर उनीहरू त्यहाँबाट हिँडे। कोही अर्को व्यक्तिले किन्यो, त्यो व्यक्तिले किन्यो, उसले किनिसकेपछि उसले हेऱ्यो पछि वास्तवमा त्यो ढुङ्गा त हिरा रहेछ। हिरा शिक्षाको अभावको कारणले गर्दाखेरि उसले मोती के हो चिनेन। जसले शिक्षा लिन्छ त्यसैले मोती हो भनेर चिन्छ। ऊ त्यही टेकेर अरबपति बन्यो, त्यही टेकेर शिक्षा बिनाको मानिस सधैँ गरिबै भएर मर्यो। त्यसैले शिक्षाको आवश्यकता छ यहाँनिर। मैले यहाँनिर देखिरहेको छु मेरा प्रिय भाइ बहिनीहरू, हामी सबैमा मूर्ति बन्ने सम्भावना देखेको छु मैले यहाँ जति छौँ हामी। तर मूर्ति बन्नको लागि एउटा कन्डिसन चाहिन्छ। त्यही ढुङ्गालाई कसैले दिशा पुसेर फाल्ने गर्छ, त्यही ढुङ्गालाई कसैले कुदेर मूर्ति बनाएर मन्दिरमा लगेर पुज्छ। हामी त्यही हौँ। यदि हामीले ठाउँ पायौँ भने, कुद्यौँ भने मन्दिरमा पुज्ने भगवान पनि बन्छौँ हामी। ठाउँ पाएनौँ भने हामी त्यसलाई टोयलेट पुसेर फाल्ने पनि हुन्छ। सम्भावना छ हामी सबैमा, तर हामीले चिन्न सक्नु पर्यो, कुद्न सक्नु पर्यो। यो कुद्नेमा अभिभावकको पनि उत्तिकै दायित्व रहन्छ, शिक्षकको पनि उत्तिकै दायित्व रहन्छ, अनि विद्यार्थी स्वयंको पनि उत्तिकै दायित्व रहन्छ।
अब तिमीहरू नहिँड त।
नकुदिकन केही हुँदैन भन्ने कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि जानुन्, किनकि अघिको कथाबाट यो कुरा प्रष्ट हुन्छ कि त्यो गरिब व्यक्तिले शिक्षा